आजको यस उम्मेदवार परिचयात्मक कार्यक्रमको यो पाँच दलीय गठबन्धनको यस कार्यक्रमका सभापतिज्यू जो नेपाली काङ्ग्रेसको तर्फबाट यस निसीखोला गाउँपालिका वार्ड नम्बर 5 को सभापति हुनुहुन्छ। यसै गरी हाम्रो उम्मेदवारी परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि तथा यस निसीखोला गाउँपालिकाका निर्वाचित गाउँपालिका अध्यक्ष, नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिका उपसभापति आदरणीय दाजु तारानाथ पौडेलज्यू, यसै गरी हाम्रो पाँच दलीय गठबन्धनलाई सहयोग र आफ्ना अनुभवहरू, आफ्ना अमूल्य सुझावहरू दिँदै यो पाँच दलीय गठबन्धनलाई विजय गराउन उपस्थित हुनुभएका हाम्रो यस निसीखोला गाउँपालिकाकै एउटा राजनीतिक धरोहर व्यक्तित्व आदरणीय काका तुलासिंह घर्ती मगरज्यू, मञ्चमा आसीन हाम्रो यस निसीखोला गाउँपालिका नबन्दै निसी गाविसका पूर्व गाविस अध्यक्ष नरबहादुर घर्ती मगरज्यू, यसै गरी मञ्चमा आसीन यस निसीखोला गाउँपालिकाका उपाध्यक्ष शोभा कुमारी कार्कीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधि तथा श्रेष्ठ नेताज्यूहरू, हाम्रो यस गठबन्धनका गाउँपालिकाका अध्यक्ष प्रत्यक्ष अध्यक्षका प्रत्यक्ष प्रत्याशी उम्मेदवार सूर्यबहादुर घर्ती मगरज्यू, यसै वार्ड नम्बर 5 का वडा अध्यक्षका प्रत्याशी उम्मेदवार हरकमर घर्ती मगरज्यू लगायत हाम्रो गठबन्धनका चारैजना सदस्यज्यूहरू, अन्य उपस्थित सम्पूर्ण या उपस्थित हुनुभएका हाम्रा आमा बुवा, दिदीबहिनी, काका, मामा, भान्जी, साला अथवा चाहिँ दाजुभाइ जो जो हुनुहुन्छ सम्पूर्णमा सर्वप्रथम त स्वीकार्नुहोस् हाम्रो संयुक्त पाँच दलीय गठबन्धनको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। अब समय पनि अभाव भएको छ, समयले पनि नेटो काट्न लागिसकेको छ। तपाईँहरूको बिचमा मैले लामो कुराकानी गर्दैन, थोरै मैले चाहिँ उम्मेदवार परिचयात्मक कार्यक्रम भएको हुनाले चाहिँ र थोरै हामी यदि यो संयुक्त पाँच दलीय गठबन्धनले हामी निर्वाचन यदि तपाईँहरूले जिताउनु भयो भने हामीले हाम्रो क्षमताले भ्याएसम्मका अथवा नीतिले दिन सक्ने सम्पूर्ण कामहरू जे जति छन् ती कुराहरूलाई चाहिँ क्रमिक रूपले हामीले चाहिँ यसलाई पुरा गर्नेछौँ, पुरा गर्दै चाहिँ जानेछौँ भन्ने कुरा सुरुमै म प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। अघि हाम्रो तुलासिंह काकाले पनि भन्नुभयो, मुख्य कुरा त के रहेछ भने हाम्रो बिचमा एकता नै महत्त्वपूर्ण कुरा हो। हामी विभिन्न राजनीतिक पार्टीमा लाग्यौँ, हामीले ती राजनीतिक पार्टीको कारणले हाम्रो बिचमा एक आपसमा तितो र पिरो हुनुपर्ने, रातो र पिरो हुनुपर्ने, अनि एकले अर्कासँग भेटघाट नै हुन नसकिने अवस्थासम्म सिर्जना भयो। आज हामी देख्दैछौँ देशमा पाँच दलीय गठबन्धन भएर देशैभरि सम्पूर्ण स्थानीय तहको निर्वाचन सुरुवात भएको छ। अहिले यहाँ यसो हेर्दाखेरि सबैलाई अप्ठ्यारो पनि महसुस भइरहेको छ। ओहो, हामी त विगतमा काङ्ग्रेसमा रुख चिन्हमा भोट हालेको मान्छे कसरी यो हँसिया हतौडामा हाल्ने, अथवा हँसिया हतौडामा भोट हालेका साथीहरूले कसरी चाहिँ अर्को चाहिँ रुख चिन्हमा भोट हाल्ने, अथवा गिलास चिन्हमा लडेका साथीहरूलाई कसरी यो रुख र हँसिया हतौडामा हाल्ने, अथवा यो हँसिया हतौडा चाहिँ रुखमा चिन्हमा भोट हालेका साथीहरूलाई कसरी गिलास चिन्हमा हामीले मत दिने भनेर अप्ठ्यारो मानिरहेको त्यो स्वाभाविकै हो। त्यसलाई हामीले अन्यथा रूपले लिएका छैनौँ। तर एउटा उदाहरणको स्वरूप हेर्नुहुन्छ भने यो कुरा त हाम्रो मानसिकताको कुरा अथवा यहाँको हाम्रो संस्कारको कुरा, हामीले जे हाम्रा नेताहरूले सिकाउनु भयो त्यो अप्ठ्यारो कुरा मात्र रहेछ। यिनीहरू झगडा पनि नगर्दा रहेछन्, यिनीहरू न त तितो न पिरो पनि नहुँदो रहेछ। त्यसैले हामीले के सामान्य रूपले यसलाई के लिनु पर्यो भने मुख्य कुरा त अहिले हाम्रो जुन निर्वाचन चिन्ह छ यो प्राविधिक विषय मात्र हो। यो भनेको एउटा कागज, त्यसमा चाहिँ हामीले हाम्रा उम्मेदवारहरूलाई विजय गराउने मात्र हो।
त्यो चिन्ह अलग अलग चिन्हमा हामीले मतदान गर्दा पनि केही अप्ठ्यारो हुन्न। यसले यही झन्डाहरू मिलेर बसेका जस्तै हामीलाई कुनै खालको नाता इष्टमित्र हुनुहुन्छ, यो हुनुहुन्छ। यहाँहरूलाई मैले विनम्र अनुरोध गर्न के चाहन्छु भने अहिले मुख्य कुरा अघि हाम्रा राजनीतिक पार्टीका प्रतिनिधि साथीले भने जस्तै मुख्य कुरा संविधान बचाउने हो। हामीले यो सङ्घर्ष गरेर ल्याएको संविधानको रक्षा गर्ने हो। त्यसैले यो उद्देश्यसहित हाम्रो 5 दलीय गठबन्धन माथिबाट नै एकताबद्ध भएर चाहिँ स्थानीय निर्वाचनहरूमा होमिएको अवस्था भएको हुनाले हामीले त्यो पार्टीको मर्म, त्यो भावना अनुरूप यहाँ पनि गठबन्धन गर्नु परेको हो। त्यसैले हाम्रा चिन्हहरू जे जे भए पनि हामीले चाहिँ एकपटक इमान्दारितापूर्वक प्रतिबद्ध भएर हाम्रो साझा उम्मेदवारहरूलाई चाहिँ हामीले विजय गराउनेतिर लाग्नेछौँ भन्ने म एउटा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले निर्वाचन तपाईँले जिताइसक्नुभयो भने हामीले चाहिँ यो निसीखोला गाउँपालिकालाई हाम्रो अध्यक्षज्यू, हाम्रो सम्पूर्ण प्रतिनिधिज्यूहरूको बिचमा हामी छलफल गर्दै यसो चाहिँ सुझाव सल्लाहहरू हजुरहरूको आफूलाई कसरी टाढा गर्न सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य पनि यही नै रहनेछ। यसो हेऱ्यो भने यो जटिल पनि लाग्दैन। निसीखोला गाउँपालिका भनेको चाहिँ स्रोत र साधनहरूले भरिपूर्ण एउटा गाउँपालिका हो। यसलाई हामीले पहिचान गऱ्यौँ भने, पहिचान गरेर ती कार्यक्रमहरू बनाएर चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने निश्चय पनि अन्यत्र बागलुङ जिल्लाका अरू गाउँपालिकाहरूभन्दा, नगरपालिकाहरूभन्दा हामी द्रुत गतिमा करिब 5 वर्षमा क्रमिक रूपले चाहिँ यहाँ प्रचुर सम्भावनाको बिचमा छौँ। अहिले मात्र तपाईँहरूले यसो अनुमान लाउनु भयो भने हामी अधिराज्यकै बहुचर्चित उत्तरगङ्गा जलसायुक्त योजना जुन चाहिँ जलविद्युत छ करिब चाहिँ 800 मेगावाटको, त्यसको डिपिआरको काम चाहिँ करिब करिब सम्पन्न भइसकेको छ। त्यो योजना अहिले करिब करिब चाहिँ तपाईँको चाहिँ हाम्रो बिचमा छ। यो योजना सुचारू हुँदा र यो सम्पन्न हुँदाखेरि यहाँ चाहिँ हाम्रा चाहिँ हजारौँ युवाहरू चाहिँ यहाँ चाहिँ स्वरोजगार हुने अवस्था छ। यदि हामी यो गठबन्धनको तर्फबाट तपाईँहरूले हामीलाई विजय गराउनु भयो भने हाम्रो पहिलो काम नै के हुनेछ भने हाम्रो गठबन्धनले विजय गराउनु भयो भने हामी विजय भएर गएर हाम्रो अध्यक्षज्यू र हाम्रो पहिलो प्रयास नै के हुनेछ भने सङ्घीय सरकारसँग हामीले पहल गरेर यो उत्तरगङ्गा जलविद्युत द्रुत गतिमा चाँडोभन्दा चाँडो योजनालाई सफल बनाउनको लागि हामी पहल गर्नेछौँ र यसलाई सफल पनि बनाइनेछ। यो योजना सफल हुँदाखेरि यहाँ हजारौँ हाम्रा युवाहरू रोजगार हुन्छन्। नीति नियममै भएको कुरा हो। त्यसैले यो सहज रूपले नै यसलाई चाहिँ भन्न नि सकिन्छ, यो गर्न नि सकिन्छ। यो हाइड्रो पावर बन्दाखेरि थुप्रै यहाँ चाहिँ साथीहरू चाहिँ युवाहरू चाहिँ रोजगार बन्ने कुरा त भयो भए। यो निसीखोला गाउँपालिकामा थुप्रै खालका हामी 1-2 मेगावाटका 3 मेगावाटसम्म चाहिँ 5 मेगावाट बन्ने खालका थुप्रै योजनाहरू चाहिँ जलविद्युतहरू छन्। हामी यी जलविद्युतहरू अहिले चाहिँ विद्युतहरूलाई गाउँपालिकाको सरकारले साझेदारीमा यहाँका जनतासँग मिलेर यसलाई कार्यान्वयन गर्ने चाहिँ यसलाई चाहिँ बनाउने कामतिर हामी लाग्नेछौँ। 5 र 6 मा यो अलिअलि विवादित जस्तो पनि हुन्छ बोल्दाखेरि हाम्रो बिचमा चाहिँ पर्याप्त मात्रामा चाहिँ गाउँपालिकामा स्थानीय सरकारमा आम्दानीको स्रोत बन्न सक्ने चिज छ। तपाईँ हामी त्यो काम गर्दाखेरि यहाँका जनताहरू अथवा यहाँका आमा बुवा दिदी बहिनीहरू पनि चाहिँ फेरि चाहिँ आर्थिक रूपले सम्पन्न बन्न खालको सम्भावना पनि छ। मैले आज तपाईँहरूको बिचमा त्यो विषय राख्नै पर्छ। अहिले विश्वमा धेरै ठाउँमा वैधानिक रूपमा भएको चाहिँ यहाँको यो भाङ्गो खेती हामीले नेपालमा पनि यसको बारेमा निकै बहसमा नेपालको संसदमा नेपालको सरकारमा पनि यो निकै बहसको विषय बनेको छ। निसी र भोलकोटमा यदि हाम्रो साँच्चै यो भाङ्गो खेतीलाई राम्रोसँग चाहिँ यसलाई चाहिँ हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारलाई समन्वय गरेर यसलाई चाहिँ कानुनी रूप दिलाउन सकियो भने यहाँका जनताहरूको जीवनस्तर बदलिन सक्ने सम्भावना छ। त्यसैले यसलाई सङ्घीय सरकारमा हामीले गाँजा खेतीलाई अथवा भनौँ भाङ्गो खेतीलाई वैधानिकता प्रदान गर्न चाहिँ हाम्रो तर्फबाट अध्यक्षज्यू र मेरो तर्फबाट पहल हुनेछ। हामीले हाम्रो शक्ति र हाम्रो क्षमताले भ्याएसम्म यसलाई वैधानिक बनाउन हाम्रो कोसिस हुनेछ भने स्थानीय तहमा नियम र कानुनहरू के छन् अथवा कार्यविधि के छ र यहाँको स्थानीय सरकारले यहाँ भएको सबै जस्तै चाहिँ अब चाहिँ जिल्लाका प्रमुखहरू अन्य कुरा जो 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 एउटा राज्य सत्ताको अङ्गहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर आन्तरिक रूपमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अब व्यवस्थित रूपले चाहिँ यो खेती गर्न सकिन्छ भन्ने कुरामा हामीले व्यवस्था मिलाउने अथवा पहल गर्नेछौँ। यो अन्यत्र देशहरूमा जस्तै यता अमेरिकातिर, युरोपतिर थुप्रो ठाउँहरूमा यो वैधानिक पनि छ। र अर्को कुरा भाँगो खेती र गाँजा खेती भन्ने फरक कुरा हो।
भाँगो भनेको चाहिँ त्यसको गेडा खान पाइन्छ, त्यसलाई चाहिँ यसको राम्रो मार्केट पनि छ। त्यसको चाहिँ बोक्राबाट चाहिँ विभिन्न लोक्ताहरू निकालेर चाहिँ कपडाहरू पनि बनाउन सकिन्छ र गाँजा खाजा खेती पनि, गाँजा पनि स्वयं एउटा चाहिँ आयुर्वेदिक हिसाबले औषधि भएको हुनाले यो नेपालमा मात्र प्रतिबन्ध भएको हुनाले यो प्रतिबन्धलाई फुकुवा गर्ने काम अब सङ्घीय सरकारमा पहल गर्ने र यहाँबाट चाहिँ फेरि चाहिँ स्थानीय स्तरबाट कसरी यसलाई चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा हामी पहल गर्नेछौँ। यो म तपाईँहरू बिचमा प्रतिबद्धता राख्न चाहन्छु। यी गाई भैँसीहरू तर यो पशुपालनबाट चाहिँ उल्लेख्य मात्रामा हामीले अब आम्दानी लिन सकेका छैनौँ, फाइदा लिन सकेका छैनौँ। त्यसैले यो पशुपालनलाई यहाँ भएका गाई भैँसी भेडा बाख्रा जो छ यसमा स्थानीय सरकारले यसको सम्भाव्यता अध्ययन गरी चाहिँ यसलाई अझ विकास गरी कसरी चाहिँ बाख्रा पालनबाट भेडा पालनबाट यहाँका जनताहरू चाहिँ आम्दानी लिन सक्छन्, स्थानीय सरकारले चाहिँ आम्दानी लिन सक्छन् र यो कसरी चाहिँ यहाँका चाहिँ अब युवाहरूलाई यहाँका बासिन्दाहरू चाहिँ कसरी चाहिँ योबाट चाहिँ अब हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरातिर चाहिँ हाम्रो स्थानीय सरकारले पहल गर्नेछौँ। अर्को कुरा यो अघि नै भने यी गाई भैँसीहरू पर्याप्त मात्रामा हुँदै हुँदा पनि यहाँबाट हामीले दुध उत्पादन गर्न सकेका छैनौँ। करिब करिब चाहिँ भैँसीहरूको त पाडापाडीहरू चाहिँ मासुको लागि अलिअलि प्रयोग भएका छन्, तर भैँसीहरूबाट पनि मनकीय रूपमा चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ आम्दानी लिन सक्नु भएको छैन अथवा ती किसानहरूले आम्दानी लिन सक्नु भएको छैन। यो गाई भैँसीहरूलाई क्रमिक रूपले यिनीहरूलाई चाहिँ हामीले परिवर्तन गर्दै उन्नत खालका गाई भैँसीहरू यहाँ लिएर हामी चाहिँ अब यसलाई सुधार गर्दै चाहिँ यहाँबाट मनकीय रूपमा आम्दानी यहाँका किसानहरू कसरी लिन सक्छन् भन्ने कुरातिर हाम्रो स्थानीय सरकारले चाहिँ त्यसको भूमिका अथवा पहल गर्नेछ। आलु जोन पनि छ, आलु जोन हुँदाहुँदै पनि पर्याप्त मात्रामा आलु उत्पादन गर्न सकिएको छैन। कृषिमा स्याउ हुँदाहुँदै पनि यो स्याउलाई राम्रो व्यवस्थापन गर्न सकिएको छैन। यहाँ हुने के कुराहरू चाहिँ उत्पादन हुन सक्छ, जस्तै कागतीका कुराहरू छन्, टिमुरका कुराहरू छन्, अथवा यहाँ हुने तरकारी अरू के के फलफुलका कुरा छन्। समयमित अध्ययन गरेर हामीले चाहिँ यो समृद्ध एउटा चाहिँ कृषिको हिसाबले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पालिका बनाउने र यहाँका जनताहरूलाई चाहिँ समृद्धिमा लैजाने चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब हाम्रो तर्फबाट चाहिँ त्यो भूमिका निर्वाह गरिनेछ। पनि छैन। शिक्षामा के छ भने चाहिँ हाम्रो अहिले चाहिँ सरकारले पूर्ण रूपमा निःशुल्क शिक्षा दिने प्रदान गर्ने भन्दा भन्दै पनि हाम्रो बाध्यताहरू, हाम्रा सीमाहरू, बाध्यताका सीमाहरूले गर्दाखेरि चाहिँ यहाँ चाहिँ स्थानीय स्तरमा भएका विद्यालयहरूबाट चाहिँ पूर्ण निःशुल्क चाहिँ शिक्षा दिन सकिएको छैन। गरिसकिन्छ। कुनै पनि शुल्क नलाग्ने 1 देखि 12 सम्मको चाहिँ हाम्रा विद्यार्थीहरूलाई यही निसी गाउँमा बसेर चाहिँ एकदम चाहिँ निःशुल्क ढङ्गले चाहिँ शिक्षा आर्जन गर्न सक्ने वातावरण बनाउनेछौँ। अब हामी चाहिँ प्रविधियुक्त गराउन सक्छौँ अथवा बालबालिकाहरू अहिले भएको यो प्रविधिसँग जोड्न के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्दै हामी चाहिँ फेरि त्यस्ता शिक्षामा पनि सुधार ल्याउनेछौँ। अब विद्यालयहरूलाई फेरि मनोरञ्जन र चाहिँ खेलकुदसँग जोडेर, किनकि चाहिँ एउटा बालबालिकाहरू विद्यालयमा गएर खेल्ने, यसो चाहिँ हाँस्ने खालको मनोरञ्जन गरेर सँगै शिक्षा लिएपछि चाहिँ खेलसँग जोड्दै शिक्षा लिए भने दिमाग पनि तन्दुरुस्ती हुने, स्वास्थ्य पनि तन्दुरुस्ती हुने, उनीहरूले खेलकुद र मैत्री चाहिँ एउटा विद्यालयहरू बनाउने कोसिस गर्नेछौँ। अब यहाँ चाहिँ समयको ख्याल गर्नुहोस् भने चाहिँ अब सञ्चालक दिनु भइसकेको छ। म धेरै पर्यटन क्षेत्रहरूलाई पनि चाहिँ यहाँ चाहिँ तपाईँको कोठी बारम्बार यसको कोठी निकै चर्चामा छ। यो कोठीको अध्ययन गरेर पनि त्यहाँबाट निसी खोलाबाट एउटा मात्र सगरमाथा देखिन सक्ने एउटा पहाड भनेको चाहिँ कोठी भिर हो। त्यहाँबाट चाहिँ सगरमाथा ठ्याक्कै देख्न सकिन्छ। त्यहाँ पनि पर्यटक हिसाबले कसरी चाहिँ पर्यटनहरू लैजान सकिन्छ भन्ने कुरा अध्ययन गरेर त्यो पनि काम गरौँला। अब यतै सङ्फो गम्फोको कुरा आइरहेछ, हामी व्यवस्थित गर्न सकिन्छ त्यो पनि कुरा गरौँला। विगतमा हामीले पनि थुप्रै कामहरू गरेका छौँ, तपाईँले देखिहाल्नु भएको छ। म कुनै त्यसैले झन् अब तपाईँहरूले एकपटक विजय गराएर जनप्रतिनिधि गराउनु भयो भने यही ठाउँको म मान्छे भएको यही ठाउँको विकास गर्ने हो, यही ठाउँलाई चाहिँ हामीले चाहिँ समृद्ध गर्ने हो, यो ठाउँलाई नै विकास गर्ने हो होइन। स्वास्थ्यका कुराहरू छन्, धेरै ठाउँहरू छन्, अहिले निश्चित रोलको समस्या पनि छ, यो ख्याल गर्नुहोस् पनि भन्ने पर्छ। कुरा धेरै छन्, फेरि भनेन पनि भन्ने हुन्छ। वडासम्म आउन चाहिँ तपाईँको चाहिँ 6 घन्टा 7 घन्टा हिँड्नु गाउँमा गई यो हल्ला छ। अब यहाँ सबै साथीहरू उपस्थित हुनुभएको छ। आदरणीय हाम्रो नरेन्द्र जेठान चाहिँ यहाँ म देख्न पाएन, दुःख पनि लागेको छ। सायद छोरा उहाँको स्वतन्त्रमा उठेको भएर होला। मैले यही मञ्चबाट उहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश पुरै 5 दलीय गठबन्धनमा होमिएको छ। अब चाहिँ देशमा स्थानीय निर्वाचन धेरै सङ्ख्यामा चाहिँ यो 5 दलीय गठबन्धन काङ्ग्रेस, माओवादी र जनमोर्चाको तर्फबाट धेरै गाउँपालिकामा विजय हुनेछ। स्थानीय सरकार हाम्रो 5 दलीय गठबन्धनको हुनेछ भने अब आगामी निर्वाचनमा अहिले पनि चाहिँ माथि सरकार, सङ्घीय सरकार 5 दलीय गठबन्धनकै छ, प्रदेश सरकार पनि 5 दलीय गठबन्धनकै छ। अब स्थानीय सरकार पनि 5 दलीय गठबन्धनकै हुन्छ। आगामी 6 महिना पछाडि पनि फेरि यो काङ्ग्रेस, माओवादी, लगायत जनमोर्चा लगायत 5 दलीय गठबन्धन कायमै रहेर फेरि पनि माथि सङ्घीय सरकार यो 5 दलीय गठबन्धनकै हुन्छ, प्रदेश सरकार पनि 5 दलीय गठबन्धन हुन्छ। अहिले यहाँ साथीहरूले स्वतन्त्र उम्मेदवार हाल्नु भएको छ र मानौ एकपल्ट सोच्नुहोस्, हामीले कुनै भावनामा बगेर कुनै रिस आवेगमा आएर हामी चाहिँ स्वतन्त्र उम्मेदवारलाई विजय गरायौँ भने स्वतन्त्र उम्मेदवारको अध्यक्षले यो वडाबाट निर्वाचित हुँदै गर्दाखेरि अब स्थानीय सरकारमा 5 दलीय सरकार हुन्छ, त्यस पछाडि उहाँले त्यहाँ नीति कार्यक्रम बनाउन तथा योजना माग गर्न कसरी सक्नुहुन्छ? किनकि गठबन्धन सरकार अर्कोतिर हुन्छ, स्वतन्त्र वडा चाहिँ एकातिर हुन्छ। अर्को कुरा, सङ्घ र प्रदेशमा सरकार पनि चाहिँ यो गठबन्धनको हुनुभएको हुनाले चाहिँ यो विकास, यो ठाउँको विकास, निसीखोला गाउँपालिका वार्ड नम्बर 5 को विकास समृद्धि पछाडि पर्छ। न त स्थानीय सरकारमा भन्ने ठाउँ हुन्छ, न त प्रदेश सरकारमा भन्ने ठाउँ हुन्छ, न सङ्घीय सरकारमा भन्ने ठाउँ हुन्छ। यहाँ सीमित बजेटमा त आउने अवस्था हुन्छ, ती वितरण गरेर बसेर गर्ने, बस्ने वितरण गरी बस्नुपर्ने अवस्था आउँछ। त्यसैले एकपल्ट सबै साथीले सोचौँ। मैले आदरणीय जेठा नरेन्द्रलाई पनि के भन्न चाहन्छु भने हाम्रो मिलन भदैलाई सम्झाउनु पर्यो। उहाँ नेपाली काङ्ग्रेसको एउटा उदाउँदो युवा एउटा चाहिँ नेता हो, उहाँको प्रचुर मात्रा सम्माना छ। म आफै स्वयं यहाँ उदाहरण पनि छु, किनकि विगतको निर्वाचनमा म हारेको मान्छे हो, होइन, अब के अरे गाउँपालिकाको अध्यक्षको उम्मेदवार म हारेको मान्छे हो, मान्छेलाई अवसर आउँदो रहेछ। मलाई के विश्वास छ भने अहिले चाहिँ 5 दलीय गठबन्धन भएको हुनाले मैले पनि विजय प्राप्त गर्छु होला भन्ने विश्वास लाग्छ। छिमिक्र दाई हुनुहुन्छ, उहाँ विगतको स्थानीय निर्वाचन 74 सालमा चाहिँ उहाँ चाहिँ एमाले र जनमोर्चा गठबन्धन बनाउन बनाएर पनि उहाँ हारेको उम्मेदवार हो, तर अहिले उहाँ प्रदेशको सांसद हुनुहुन्छ। राजनीतिक भनेको लामो सोच्नुपर्छ। एउटा युवा साथी चाहिँ उहाँ हाम्रो भति चाहिँ अहिले राजनीतिक गर्छु भनेर कसिराखेको अवस्थामा आफ्नै पार्टीभित्र बरु नमिलेका कुरा तपाईँले सङ्घर्ष गर्नुहोस्, त्यहाँभित्र बहस गर्नुहोस्, छलफल गर्नुहोस्। अहिलेसम्म 25 वर्षको उमेर हुनुभएको छ तपाईँ, धेरै अब उमेर पनि गएको छैन। तपाईँ चाहिँ हाम्रो उमेरमा आउँदासम्म सङ्घको प्रदेशको सांसद बन्न सक्ने अवस्था पनि आउन सक्छ, पार्टीले पत्यायो भने। अब स्वतन्त्र भएर काम छैन।